Sanchar, news and entertainment channel of Nepal.
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, पर्यटन प्रवर्धनको लागि खेलकुद भन्ने मूल नाराका साथ पाँचपोखरी क्रिकेट क्लब सिन्धुपाल्चोकद्वारा यही कार्तिक 29 देखि मङ्सिर 2 गतेसम्म पाँचपोखरी थाङ्पाल गाउँपालिकाको सहयोगमा दोस्रो जिल्ला स्तरीय जितबहादुर खड्का स्मृति पाँचपोखरी सुपर 8 क्रिकेट प्रतियोगिता 2075 को बारेमा एक पत्रकार सम्मेलन मार्फत आयोजकले जानकारी गराए।
लाग्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सम्पन्न गर्नमा चाहिँ यस्तै यस्तै अन्य खेल जगतका राष्ट्रिय प्रतियोगिताहरू सम्पन्न गर्ने, राष्ट्रिय प्रतियोगिताहरू खेलेका, जिल्लाबाट खेलेका, अञ्चलहरूबाट चाहिँ खेलेर अगाडि बढेका यस्ता साथीहरूलाई हामीले टिपेर ल्याएर सम्मान पत्र भन्ने मात्रै पनि दिन सक्दाखेरि खेलको सम्मान भएको रहेछ है, यो जिल्लामा यहाँनिर यसरी खेल जगतलाई चाहिँ माया गर्दो रहेछ है भन्ने एउटा हामीले नमुना पनि पेस गर्न सक्ने थियौँ भनेर यस वर्ष हामीले यसरी टिप्नुको अर्थमा चाहिँ हामीले विजय कुमार धिताललाई यसबाट चाहिँ हामीले सम्मान पनि गर्न लागेका छौँ। जितबहादुर खड्काको अहिलेको संस्करणमा जितबहादुर खड्काकै आफ्नै छोरीलाई पठन पाठनको लागि केही सहयोग होस् भनेर हामीले केही नगद रकम सहित सम्मान गर्ने पनि कुरा गरेका छौँ। त्यस्तै गरी हाम्रो चाहिँ क्लब भवनहरू बनाउने कुराहरू पनि रहेको छ। यस्तै यस्तै कुराहरूलाई अबको सन्दर्भमा जोडिदिनुहुन्छ भनेर म यो कार्यक्रमलाई समायोजन गरिदिने संयोजकको रूपमा आफ्नो संयोजकत्वमा यो कार्यक्रम सम्पन्न गर्छु भनेर चाहिँ कटिबद्ध लागिरहनु भएको कार्यक्रम संयोजक अजय धिताललाई प्रेस विज्ञप्ति जारी गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
दोस्रो पाँचपोखरी दोस्रो जितबहादुर खड्का स्मृति पाँचपोखरी सुपर 8 क्रिकेट प्रतियोगिताको एज अ संयोजकको तर्फबाट र पाँचपोखरी क्रिकेट क्लबको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। प्रेस विज्ञप्ति 2075 7 24 गते शनिबार। विश्व क्रिकेट खेल जगतमा दरिलो उपस्थिति जनाएको नेपालले क्रिकेटलाई थपेको उत्साह र क्रिकेट उजागर गरी भौगोलिक क्षेत्रको समेत प्रवाह नगरी विभिन्न पहाडी तथा दुर्गम भूभागमा पनि क्रिकेट फुल्न थालेको छ। अत क्रिकेटको बढ्दो लोकप्रियताले हामी सिन्धुपाल्चोक जिल्लाका केही क्रिकेटप्रति माया राख्ने साथीहरू मिली 2074 असोज 26 गतेदेखि 28 गतेसम्म सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङ्पाल गाउँपालिका वडा नम्बर 6 बस्ने पारा ओलम्पिक राष्ट्रिय खेलाडी स्वर्गीय जितबहादुर खड्काको स्मृतिमा पाँचपोखरी सुपर 8 क्रिकेट प्रतियोगिता 2074 सम्पन्न गर्यौँ। उक्त प्रतियोगितालाई पाँचपोखरी थाङ्पाल गाउँपालिकाले प्रमुखताका साथ हेरी मूल्याङ्कन गरेकोले हामीमा उत्साह थप्यो। हामीले मिति 2075 साउन 13 गते जिल्ला खेलकुद विकास समितिमा आधिकारिक रूपमा पाँचपोखरी क्रिकेट क्लब दर्ता गरी पुनः दोस्रो संस्करण गर्ने क्लब लागि परेको समेत यस प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। सिन्धुपाल्चोक क्रिकेटलाई आगामी दिनमा खेल पर्यटन र क्रिकेटको नयाँ प्रतिभाको थलो बनाउन लागि परेको पाँचपोखरी क्रिकेट क्लब पाँचपोखरी थाङ्पाल गाउँपालिकाको सहयोगमा मिति 2075 कार्तिक 29 गतेदेखि मङ्सिर 2 गतेसम्म पाँचपोखरी थाङ्पाल गाउँपालिका वडा नम्बर 6 धापसिरा फाँटमा हुन गइरहेको दोस्रो जिल्ला स्तरीय जितबहादुर खड्का स्मृति पाँचपोखरी सुपर 8 क्रिकेट प्रतियोगिता 2075 सफलताका साथ सञ्चालन गर्न तपाईँ सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्णमा हामी सम्पूर्णले गर्नुहुनेछ भने हामी ढुक्क पनि छौँ।
पाँचपोखरी गाउँपालिकाको खेलकुद र पर्यटन सँगसँगै अघि बढाउने योजना अनुरूप जिल्लाका युवा क्रिकेट अभियन्ताहरू मिलेर अघिल्लो संस्करण 2074मा सम्पन्न गराइसकेपछि पुनः यसलाई निरन्तरता दिँदै पाँचपोखरी युवा क्लब 75लाई जिल्ला खेलकुद समितिमा आधिकारिक रूपमा दर्ता गरेर यो दोस्रो संस्करणको प्रतियोगिता गर्न लागेको हो।
डिभाइड भएपछि
लगभग 9 टिम रहेको जानकारी आयोजकले दिँदै पत्रकार सम्मेलन मार्फत टाइसिट ड्र गर्दै टिमहरूलाई ग्रुप ए र बी गरी दुई समूहमा विभाजन गरिएको छ।
हर्ट अफ भोटाङको पनि टिम त आइदिनु भने म उपाध्यक्षज्यूलाई नै आग्रह गर्दछु।
ग्रुप एमा 1 Sindhu Lions Club, 2 team Barabise, 3 Thangpal cricket circle, 4 heart of Bhotang.
Heart of Bhotang, heart of Bhotang Sujal Lama हुनुहुन्छ उहाँको क्याप्टन।
Group एमा 4वटा टिमहरू परेको थियो। त्यसैगरी ग्रुप बीमा 5वटा टिमहरू परेको थियो।
Group A heart of Bhotang
यसमा 1 Melamchi United, 2 team Duwachaur, 3मा पाँचपोखरी क्रिकेट क्लब, 4मा थाङपाल धाप क्रिकेट क्लब र 5मा भोटाङ 6 लिङ क्लब परेको छ।
Panchpokhari cricket क्लबका Mahesh, हाम्रो
प्रतियोगिताको विजेताले रु 50,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र, दोस्रो हुनेले रु 30,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले बताए।
पाँचपोखरी क्रिकेट क्लब, पाँचपोखरी क्रिकेट क्लब बी गोलमा।
प्रतियोगिताको उत्कृष्ट 3 खेलाडीहरूलाई काठमाडौँको वाइवाई ग्रेट हिमालयन क्रिकेट एकाडेमीले 1 वर्षको निशुल्क प्रशिक्षणको समेत व्यवस्था गरिएको जानकारी गराए।
त्यसै गरी एउटा मात्रै त्यसै गरी थाङपाल धाप क्रिकेट क्लब,
त्यसैगरी उत्कृष्ट एक इमर्जिङ खेलाडीलाई नेक्सम क्रिकेट एकाडेमी काठमाडौँको तर्फबाट NCA दिल्लीमा 1 वर्ष निशुल्क प्रशिक्षणको व्यवस्था गरिने पनि आयोजकले जानकारी दिएको छ।
थाङपालकोट थाङपाल धाप क्रिकेट क्लब पनि सी बीमै परेको उक्त प्रतियोगिताको विजेताले रु 50,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र, दोस्रो हुनेले रु 30,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र, प्रत्येक खेलको man of the match, best batsman, best bowler, man of the series प्रदान गरिनेछ। साथै प्रतियोगिताको उत्कृष्ट 3 खेलाडीलाई काठमाडौँको वाइवाई ग्रेट हिमालयन क्रिकेट एकाडेमीमा एक वर्षको निशुल्क प्रशिक्षणको समेत व्यवस्था गरिएको जानकारी समेत गराउँदछु।
उत्कृष्ट खेलाडीहरू र इमर्जिङ खेलाडीको छनौट आयोजकले एक समिति बनाई प्रतियोगिताको टेक्निकल डाइरेक्टरको रूपमा गरिने बताए। पाँचपोखरी थाङ्पाल गाउँपालिका प्रमुख टासी लामाका अनुसार 2072 को विनाशकारी भूकम्पमा परी ज्यान गुमाएका प्यारा ओलम्पियन खेलाडी जितबहादुर खड्का, जो पाँचपोखरी गाउँपालिका 6 मा जन्म भई उनको नाम गुमनाम नहोस् भनेर उहाँकै नामबाट यो क्रिकेट प्रतियोगिताको थालनी गरिएको बताउनुहुन्छ। गाउँपालिकालाई टुरिज्म हबको रूपमा विकास गर्ने गाउँपालिका सोचलाई यो प्रतियोगिताले योगदान दिनेछ भन्नेमा पनि विश्वास लिएको गाउँपालिका प्रमुख बताउनुहुन्छ।
एउटा टिम बनाइदिन पायो भने सबै चिजहरू चाहिँ अब गाउँपालिकामा हुने सबै खेलकुदहरू चाहिँ त्यही खेलकुद विकास समिति मार्फतै होस्। अझ थप कसरी लान सकिन्छ, अलि थप योजना बनाउन सकिन्छ, खेलकुदलाई राम्रो ढङ्गले बुझेको साथीहरूलाई त्यहाँ जिम्मेवारी दिन सकियो भने अझ मजबुत बनाउन सकिन्छ भन्ने दृष्टिकोणले एउटा कन्सेप्ट हामीले फ्लोर गऱ्यौँ। त्यो एउटा एनै बनाएर, खेलकुदको एउटा एनै बनाएर हामीले एउटा खेलकुद विकासको रूपमा अगाडि बढाइरहेका छौँ। त्यसको निम्त हाम्रो अब खेलकुद विभाग प्रमुख हाम्रो टासीजीलाई बनाएका छौँ। त्यस पछाडि अहिले हाम्रो किरणजीलाई अहिले उपाध्यक्षको रूपमा जिम्मेवारी दिएका छौँ। क्रिकेटबाट हामीले विजयजीलाई यो जिम्मेवारी दिएका छौँ। औपचारिक पत्र दिन भ्याएको छैन, हामी त्यो दिन्छौँ र कम्तीमा यो सबै चिज अब पाँचपोखरी थाङ्पाल गाउँपालिकाभित्र खेलकुदलाई चाहिँ उहाँहरूले नेतृत्व गर्दाखेरि चाहिँ अझ खेललाई प्रभावकारी हुन्छ, व्यवस्थित हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दा त्यहाँको पर्यटन प्रवर्धन, त्यहाँको विकास निर्माण पनि खेलकुद एउटा यस्तो महत्त्वपूर्ण चिज हो कि त्यो हामी सबैको निम्ति अनिवार्य छ। र 29 गतेबाट हुने यो गेम आयोजक मित्रहरू, कार्यक्रम संयोजक हाम्रो अजयजी, हाम्रो सचिवज्यू हाम्रो राजनजी, अब विजयजी बेसरी खटिरहनु भएको छ। यहाँहरूको यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो, अहिले भर्खरै मूल्याङ्कन गर्ने कुरा होइन। सबै चिजहरू राम्रो चिजहरूको चाहिँ इतिहासले मूल्याङ्कन गर्दै जान्छ। यही क्रिकेट मलाई लाग्छ सिन्धुपाल्चोकको इतिहासमा भविष्यमा यसले एउटा नेसनल रूपमा विकास गराउन सक्यो भने मलाई लाग्छ यही चिजहरू इतिहास बन्छ, यही इतिहास बन्छ। किनकि पहिलोचोटि तपाईँहरूले ल्याउनु भएको छ, तब जब पहिलोचोटि लेख्नु भएको छ त्यो नै इतिहास बन्छ। इतिहास चाहिँ यसरी बन्ने नै हो।
धेरै धेरै धन्यवाद पाँचपोखरी थाङ्पाल गाउँपालिका प्रमुख टासी लामाज्यूलाई। उहाँले एउटा अभिभावकको भूमिका निभाइरहनु भएको छ। हाम्रो नजिकको अभिभावक भन्नुपर्दाखेरि हामीले संरक्षककै रूपमा भनेर पनि हामीले गाउँपालिकालाई नै राखेका छौँ। संरक्षककै रूपमा हाम्रो क्लबको संरक्षक भनेर पनि हामीले खेलकुद विभागको प्रमुख भनेर टासी शेर्पाज्यूलाई हामीले संरक्षकको रूपमा राखेका छौँ। सल्लाहकारको रूपमा हामीले विजय पौडेललाई पनि राखेका छौँ। गाउँपालिका सम्बन्धित भएर गाउँपालिकाकै रोबरमा रहने सदस्य साथीहरूलाई पनि हाम्रो संरक्षक यसरी गर्नुपर्छ है, हाम्रो संरक्षण यसरी हुनुपर्छ है भनेर पनि हामीले एउटा अभिभावकको दायरामा राखेर अगाडि बढेका छौँ। आगामी संस्करणहरू हाम्रो जीव ज्यानले भएसम्म यिनै अभिभावकहरूको रोबरमा नै हुनेछ र गराउनेछौँ भन्ने पनि हामी चाहिँ यहीँ प्रतिबद्धता पनि गर्न चाहन्छौँ। अब यो कार्यक्रम सम्बन्धी अन्य कुराहरू जानकारी र आफ्नो क्लबबाट जानकारी दिन हुनको लागि म विजय कुमार धितालज्यूलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म एउटा क्रिकेटमै लागेको एउटा खेलाडीको नाताले विगतमा सिन्धुपाल्चोककै पाँचपोखरी थाङ्पाल गाउँपालिकामा एउटा ट्रायल रेस भनेर भएको थियो पहिलोचोटि। त्यो ट्रायल रेसमा चाहिँ मैले पनि जाने मौका पाएको थिएँ र त्यो ट्रायल रेसमा ट्रायल रेस गर्ने ठाउँ हेरिराख्दा त्यसपछि त्यहाँभन्दा अगाडि मानेखर्कबाट अलिकति अगाडि जाँदा त्यहाँ एउटा ग्राउन्ड देखेँ, फुटबल खेल्ने ग्राउन्ड। र राजन हामी सबै गएको थियौँ। अब क्रिकेटसँगै लागेको हुनाले मलाई चाहिँ अब क्रिकेटको सम्भावना कति छ त हाम्रो गाउँ भेगमा भन्ने हिसाब किताबले गएर बुझिराख्दा के अरे गएर अवलोकन गर्दाखेरि चाहिँ त्यो ग्राउन्ड चाहिँ केही नभए पनि क्रिकेटको एउटा सानो छोटो संस्करण गर्न सकिन्छ कि भन्ने एउटा आशा त्यो ग्राउन्डले देखाएर हामी त्यतिखेर सबै मिलेर एउटा सल्लाह पनि गऱ्यौँ। अनि त्यसपछि हामीले गाउँपालिका प्रमुखज्यूलाई पनि एउटा प्रपोजल राख्यौँ। हामीले एउटा जिल्लामा एउटा क्रिकेट भित्राउने क्रिकेटको थालनी गर्ने एउटा मौका के अरे हामीले जमर्को गरेका छौँ, त्यसमा तपाईँको साथ सहयोग चाहिन्छ भन्दाखेरि उहाँले बिना हिचकिचाहट त्यो कुरालाई एप्रिसिएट गर्नुभयो र हामीले विभिन्न समस्याका बावजुद त्यो प्रथम चाहिँ सुपर 8 क्रिकेट समापन गऱ्यौँ। त्यसपछि गएर यो एउटा अनुभवको हिसाबले कुराकानी गर्दाखेरि अब विभिन्न ठाउँमा क्रिकेटहरू खेल्न जाँदा अथवा विभिन्न ठाउँमा क्रिकेट हुन्छ है भन्ने कुरो बुझ्दा पनि अब विभिन्न दुर्गम ठाउँहरूमा जस्तै तपाईँको चाहिँ बैतडी, यो बैतडी हामीभन्दा पनि दुर्गम छ। अब दुर्गम त नभनौँ, जे होस् भौगोलिकताको हिसाबले अलिक विकट, जहाँ चाहिँ ग्राउन्डहरू हुन अलिकति गाह्रो हुने अथवा त्यो भौगोलिक अवस्थाले त्यो ग्राउन्डहरू नहुने ठाउँमा पनि क्रिकेटहरू भएको र त्यहीँबाट राष्ट्रिय खेलाडीहरू धेरै उत्पादन भएको पनि देखिया छ। त्यो हिसाबले अब हाम्रै सिन्धुपाल्चोक जुन चाहिँ काठमाडौँबाट लगभगै धेरै टाँसिएको जिल्ला, जहाँ चाहिँ क्रिकेट एकदम न्यून छ, त्यहाँका युवाहरूमा क्रिकेट खेल्ने एउटा जोस जाँगर भए पनि त्यो ठाउँमा चाहिँ ठाउँ नपाइरहेको अवस्था देखेर हामीले एउटा चाहिँ थालनी गऱ्यौँ। भौगोलिक विकटता ठुलो कुरो हुने छैन भन्ने कुराहरू चाहिँ त्यो कुराहरू आएपछि भोलि चाहिँ गाउँपालिका प्रमुखज्यूबाट पनि त्यो खेलकुद ग्राउन्डको लागि केही कुराहरू होला भन्ने मैले विश्वास लिएको छु। र यो कार्यक्रमलाई सफल बनाइदिन विभिन्न तह तबकाबाट आउनुभएका चाहिँ अग्रजहरूलाई र पत्रकार साथीहरूलाई यो टुर्नामेन्टलाई सक्सेस बनाइदिनलाई अलिकति बढी प्रचार गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।